साथीहरू, यो भिडियो मात्र रमाइलोको लागि बनाएको, त्यसैले यसलाई त्यही अनुसारले मात्र हेर्नु होला है। रवि दाईलाई हाम्रो मन मुटुदेखि नै फुल सपोर्ट छ।
दसौँडा जोडेर नमस्ते रवि लामिछानेको।
नमस्ते नमस्ते। अनि म नेताको घरमा के भन्न देखा पर्यो त रवि बाबु?
सिधा कुरा गर्न यहाँ देखिएको छु।
ए, सिधा कुरा भनेपछि मेरै छोरीको सिधा हात माग्न आएको होला त्यसो भए, होइन त?
हजुर हजुर हो।
ल ठिक छ ठिक छ। अनि बाबुले तातो चिसो के खानुहुन्छ त, के ल्याउँ?
चुरोट, गुटखा, बियर, दुध, अन्डा, मासु।
राम राम राम, खानकी त खतरै पो रहेछ नि बाबुको। कति पैसा कमाउनुहुन्छ महिनाको?
जम्मा 1000 रुपियाँ, 2000 रुपियाँ।
1000 2000 मात्र भनेपछि इमान्दार पर्नु भएछ।
हजुर हजुर हो।
अनि यस्तो इमान्दार मान्छेले म जस्तो नेताको छोरीलाई के खुवाएर पाल्नुहुन्छ त?
दिनदिनै खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बँदेल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर गोलभेडाको अचार, बासमती चामल।
भयो भयो, मैले बुझेँ बाबु, भयो। अनि बाबुलाई त थाहा नै छ, म त नेता मन्त्री जस्तो मान्छे परे। मैले जानेको भनेको
जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने।
के रे? तिमीले मलाई के भन्न खोजेको?
तपाईँ चोरहरू, I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो।
मलाई चोर भन्नु गलत त भयो नि।
तपाईँ महाचोरहरू।
ए, मलाई महाचोर भनेको होइन? ल, मैले मेरो छोरी तिमीलाई दिन्न, ल जा, के हुन्छ?
मन दुख्छ, सहन गाह्रो हुन्छ।
तिम्रो मन दुखे दुखोस्, गाह्रो भए होस्, तिमीले मलाई के गर्न सक्छौ र?
तपाईँलाई कान समातेर तान्न सक्छु।
मैले त हल्का रमाइलो गरे नि, तिमीलाई मैले मेरो छोरी दिने भए। अब हाम्रो पार्टीमा आउँछौ होला नि, के गर्न मन छ तिमीलाई?
तपाईँलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
ए, तिमीले मलाई त्यसरी हान्दा म चाहिँ के गर्ने?
रुने र्याल सिँगान चुहाएर छाती पिटी पिटी रुने।